हेलो गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियो ब्लगमा। र चाहिँ आज चाहिँ म जाँदैछु मेरो श्रीमतीसँग बनगाउँ। मेरो श्रीमती यहाँ, मेरो छोरो देखायो छोरोलाई, ए मेरो ह्यान्डसम छोरो, यो सेकेन्ड हो, जेठो स्कुल गएको छ। हामी चाहिँ अहिले बनगाउँ जाँदैछौँ घरको लागि सामान किन्नको लागि। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। ल अहिले चाहिँ म अब कार्यक्रम चाहिँ अगाडि बढाएँ है त। अब अटो आएपछि म भन्छौँ बिहेको भइरहेछ रमझम पनि। अब अटो उतैबाट आउने हो, अटो आएपछि हामी यहाँदेखि मुभ हुन्छौँ। लगभग बनगाउँ चाहिँ मेरो घरदेखि लगभग 15 किलोमिटर टाढा छ, धेरै छैन। हामी 15-20 मिनटमा पुगिहाल्छौँ। के के सामान किन्छौँ र के के किन्छौँ घरको लागि आवश्यक पर्ने सामानहरू हामी तपाईँलाई भिडियो देखाउँछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। अझै मान्छे अटो आयो यहाँनिर, अटो आयो। त्यो अटो अब हामी जान्छौँ। ल र मेरो बुढी अगाडि अगाडि। हामी लगभग यहाँदेखि जङ्गल जानुपर्छ, जङ्गल पुग्न चाहिँ हामीलाई लगभग 10 मिनट लाग्छ। त्यसपछि हामी इन्डियाको बाटो भएर इन्डियाको गाडीमा हेर्नुहोस्, यो इन्डियाको जङ्गल नजिकै छ, इन्डियाको जङ्गल हो, राम्रो छ जङ्गल पनि। यो नेपालको बाटो भनेपछि त्यो चाहिँ इन्डियाको जङ्गल नजिकै छ। इन्डियाको बोर्डर र नेपालको बोर्डर हाम्रो यो घरतिर नजिकै पर्छ। अब भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
मेरो सक्नुहुन्न।
हामी बनगाउँमा इन्ट्री गरिसक्यौँ। हेर्नुहोस् यहाँको नजारा, बच्चा खेलौनाहरूदेखि लिएर सबै कुराहरू यहाँ पाइन्छ। त्यो उता त्यो उसो नि अगाडिपट्टि त्यहाँ जानुपर्ने होइन, त्यहाँ पाइन्छ होला। सुतीको महँगो पर्छ क्या।
अनि लास्टै महँगो पर्छ। सुती भन्ने होइन कि सुती टाइपको कपडा के अलि शीतल हुने, पातल पातल भनेर
मम्मीले सुतीको भने नि त। यहाँ नेपालको गाडी पनि चल्छ, इन्डिया गाडी पनि चल्छ, नेपालको पनि मिल्छ गाडी चाहिँ।
सुती भन्ने होइन कि सुती टाइपको भन्ने हो।
तर चाहिँ यसो सबै कुरो देखाउनु पर्ने हुन्छ त्यही भएर।
महँगो पर्छ त महँगो।
सबै किसिमको कपडाहरू पाइन्छ। जस्तो हेर्नुहोस् है, यो सुतीको कपडा, सुतीको कपडाहरू सबै सुतीको कपडा हुन्। 180 रुपियाँ मिटर। यो हरियोदेखि माथिको ठुलो वाला 150 रुपियाँ मिटर, यो यताको 180 मिटर। हेर्नुहोस्,
त्यो पनि सोधिहाल्नु
त्यो चाहिँ मेरो मम्मीको कपडा हो। एउटा यो
कति मिटर लाग्छ कि क्या बनाना लाग्छ? मैक्सी नहीं, सूट के माथिको माथि 2 मिटर सोला ठुलो हुन्छ। 2 मिटरै लैजाउँ।
मेरो बुढी यहाँ चाउमिन खाँदैछ, इन्डियाको चाउमिन। वा बिस्तारै मेरो पनि रेडी छ। कति रुपियाँ होला गेस गर्नु है, त्यो सस्तो खाने, एकदम सस्तो। म पनि सुरु गर्छु। फेरि अन्डा पनि आयो, झारिहाल्यो। सस्तो अन्डा, एउटा अन्डालाई 10 रुपियाँ, सस्तो छ। हेर्नु साथीहरूलाई, म चाहिँ आइसकेँ होइन, लगभग 1 घन्टाको घुमाएपछि बनगाउँबाट म फाइनली आफ्नो घरमा कोठामा पुगिसकेँ। र मैले के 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 हजुरलाई देखाउँछु, हेर्नुहोस् है त। भिडियो पूर्ण रूपमा हेर्नु होला है, बिस्तारै बिस्तारै हेर्नुहोस्। यो हो प्याज 2.5 किलो, 80को 2.5 किलो, 80 रुपियाँको 2.5 किलो। अब तपाईँको त्यता कति पर्छ थाहा भएन। हाम्रो बनगाउँमा गएपछि अब नजिक भएर, इन्डिया बोर्डर नजिक भएर हामी इन्डियाबाट किन्छौँ, किनकि सस्तो पाइन्छ। त्यही भएर यो हेर्नुहोस्, 80 रुपियाँको 2.5 किलो प्याज। त्यस्तै गरी अब यहाँ कपडा छ, यो चाहिँ मैले मम्मीको लागि लिएर आएको होइन। यो 2-2 मिटर हो, यो 140 रुपियाँ मिटर, 140 रुपियाँ मिटर, सस्तो छ। हेर्नुहोस् है, यो कलर हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ। यो कपडा सुतीको हो, राम्रो छ। 140 रुपियाँ मिटर, 140 रुपियाँ मिटर यो भयो। अब त्यसपछि आउँछ यो हेर्नुहोस्, यो हो सुन्तला, यो चाहिँ यहीँ किनेको, यो चाहिँ पर्दैन। अनि त्यसपछि यो कपडाहरू देखाएँ, कपडाहरू यो चाहिँ मेरो टी सर्ट हेर्नुहोस्। अब यो सायद टी सर्ट हाम्रो बजारतिर कति पर्छ यो टी सर्टलाई हेर्नुहोस् त, कति पर्छ टी सर्टलाई? लगभग लगभग 500, 600, 700, 800, 1000, 1200 पर्छ टी सर्टलाई। तर मैले वहाँबाट किनेर ल्याएको मात्र 220 रुपियाँमा, 220को टी सर्ट हेर्नु। अब साथी यो चाहिँ अब हल्का ट्र्याक जस्तै भनौँ होइन, गर्मी महिनामा लाउने यो पातलो ट्र्याक हो, यो पातलो हुन्छ होइन, मोटो हुँदैन। हेर्नुहोस् यो ठुलो खाले एकदम, हेर्नुहोस् यो हो मात्र, यो चाहिँ 350 भन्थ्यो, मैले 300मा ल्याएको। हेर्नुहोस् यो राम्रो छ, हेर्नुहोस् यो ट्याक्क गर्मीमा अलिक खुल्ला खुल्ला टाइपको हुन्छ लाउनुलाई। जो अलिक मोटा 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 हुन्छ त्यो मोटालाई ठ्याक्कै यो हुन्छ कि, मोटो मान्छेलाई यो जति मोटो लाउने हुन्छ कि। ल हेर्नुहोस् यो, योभन्दा बढी मोटो त सायद कोही पनि नहोला हाम्रो यतातिर होइन। हेर्नुहोस् ल, ठिक छ। अब अर्को कुरा है, त्यसै गरी अब यो बच्चा कपडा हेर्नुहोस् है, यो सब बच्चा कपडाहरू हेर्नुहोस्, यो टी सर्ट हेर्नुहोस्, यो टी सर्ट अनि यो कट्टु ठ्याक्क 150मा, 150 रुपियाँको जोड, गर्मी महिनामा लाउने बच्चाहरूले लाउने हेर्नुहोस् मात्र 150मा आउँछ। सबै यो पनि त्यही हो होइन, यो पनि त्यही हो, यो सबै बच्चाहरूको हो, यो सबै त्यही हो। ट्याक्क 150को जोडी आउँछ ठ्याक्कै। त्यसै गरी साथीहरू अब हेर्नुहोस् यो खेलौना, यो बच्चाले खेलाउने, यो बच्चाको आइक्यू बढाउने जस्तै यो पजल गेम जस्तै हेर्नुहोस्, यो बच्चाले खेलाउँछन्। हेर्नुहोस् यो 120 रुपियाँको यो नेपालतिर साथी यसलाई सायद अब 400-500, 1000, 1200 कति पर्छ यो पजल मिलाउनेहरूलाई। अब हेर्नु उतातिर हामीले त सस्तो पर्छ इन्डियातिर गएपछि। कसैलाई चाहिएछ भने भन्नु होला, म कसैलाई मगाइदिन्छु, कसैलाई पठाइदिनु पर्ने कसैलाई पठाइदिन्छु, हामीलाई त सस्तो पर्छ है यो। यो हेर्नु, यो पजल हेर्नुहोस् ट्याक्क जान्छ, हेर्नुहोस् यो पजल ट्याक्क बच्चाले मिलाउनु, यसको आइक्यू बढाउने यो हो है। त्यसै गरी हेर्नुहोस् यो अब मेरो छोराको लागि यो धुम बाइक, धुममा धुम फिल्म हेर्नुभयो होला नि, हो यो बाइक हो, यो बत्ती बल्नेवाला हेर्नुहोस्। अब बच्चाहरू खुसी हुन्छ नि यस्तो गाडी चाहिँ पाएपछि होइन, कति खुसी हुन्छ हेर्नुहोस्। यो मात्र 280 रुपियाँको, 280 गाडी हेर्नु यति ठुलो छ यो। हेर्नुहोस् यो भइराखेँ मैले, हेर्नु यति ठुलो गाडी चाहिँ पुरा चल्नेवाला, मैले प्लास्टिक बेरेर हो यो नचलेको। यो हेर्नुहोस् अहिले सस्तो, यो चाहिँ इन्डियामा सस्तो पर्छ, नेपालतिर पऱ्यो यसलाई लगभग लगभग अब हजुर मैले भन्नु पर्दैन कति पर्छ, हजुरलाई थाहै होला। अब इन्डियामा सस्तो पर्छ, किनकि इन्डिया अब हाम्रो नजिक भएर हामी त्यहीँबाट सबै सामान त्यहीँबाट ल्याउँछौँ है। त्यसै गरी अब चुलाइदिन्छु। त्यसै गरी हेर्नुहोस् यो हो मेरो लागि, मैले आफूलाई ल्याएको चप्पल। हेर्नुहोस् चप्पल, चप्पल ट्याक्क चप्पल हो यो। हेर्नुहोस् कस्तो चप्पल तपाईँलाई मन पऱ्यो कि परेन, चप्पल मन पऱ्यो। यो चाहिँ मैले आफ्नो लागि ल्याएको यो चप्पल। हेर्नुहोस् चप्पल अब तपाईँलाई सायद ल भन्नुहोस् नेपालमा कति पर्ला चप्पल? ल हेर्नुहोस् यो चप्पल 260 रुपियाँ मात्र, 260 चप्पल। हेर्नुहोस् यो चप्पल राम्रो चप्पल, एकदमै राम्रो लाग्छ। हेर्नुहोस् तपाईँलाई चप्पल यो मनपर्छ होला। अब त्यसै गरी फेरि पनि चप्पल छ, हेर्नुहोस् यो चप्पल मेरो छोराको लागि ट्याक्क यो अब बच्चाहरूले प्रायः जसो यो के भन्छ चप्पल, यस्तो चप्पल यो फितावाला चाहिन्छ कि फितावाला, न त खोलेर कहाँ फाल्छ थाहै पाउन्न होइन। त्यही फितावाला चप्पल ल्याइदिएँ मैले आफ्नो छोरालाई, फितावाला चप्पल हो यो, 150को चप्पल हो, ठ्याक्क 150को। यो चाहिँ ठ्याक्क 150, यसमा 1 रुपियाँ घटाएन, यो चाहिँ 150मा है। त्यसै गरी अब आज त्यसै गरी यो सबै सामान हजुर देखाएँ।
अब तपाईँले देखाउँछु मेन सामान। मेन हेर्नुहोस्, यहाँ माथि हेर्दाखेरि राखेको छु मैले। माथि हेर्नुहोस्, यो मेरो मेन, मलाई सबैले मन परेको आज यो हो है। यसको फिनिसिङ पनि राम्रो फिनिसिङ छ। ट्याक्क फोटो हेर्नुहोस्, हेर्नुहोस् ल, फोटो हेर्नुहोस्, यो हेर्नुहोस्। मात्र यो फोटो मात्र 200को है। कसैलाई चाहिएको छ भने यो चाहिँ यो राधाकृष्णको भयो, जस्तै यही होइन, अरू पनि अरू अरू ठाउँमा उभिएको बसेको पनि पाइन्छ। यो फुल पनि, फुलमा पुरै खुट्टासम्म पनि पाइन्छ। भगवान् अब अरू अब हाम्रा मेन महादेवका भए, पार्वतीका भए, गणेशका भए, जुनसुकै भगवान्को पनि पाइन्छ है। ठ्याक्क 200मा है, जस्तोलाई पनि 200मा पाइन्छ है। मैले चाहिँ सबभन्दा मन परेर राधाकृष्णलाई, किनकि अब राधा के अरे भगवान् कृष्णले 16,000 गोपिनी पाएको थियो अरे कि, त्यही भएर मैले पनि पाउँछु भने लिएर आएको ट्याक्क लाएर। हेर्नुहोस् यो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यस्तै खालको, यस्तै किसिमको भिडियो लिएर म फेरि पनि हजुरको माझ उपस्थित हुनेछु। आजलाई यति भन्दै हजुर माझबाट बिदा लिन्छु। हस्त नमस्कार, धन्यवाद।